नमस्कार, मिडिया प्लानको प्रस्तुति कार्यक्रम नेपाल टुडेमा स्वागत छ।
मंगलबार वासिङटनबाट 4 दिने भ्रमणका क्रममा नेपाल आइपुग्नुभएका विश्व बैंकका दक्षिण एसियाका लागि उपाध्यक्ष फिलिपले हौरेउले बुधबार बिहानै विश्व बैंकको सहयोगमा ग्रामीण खानेपानी तथा सरसफाई कोष विकास समितिद्वारा भक्तपुरको छालिङमा सञ्चालित छालिङ गुडीगाउँ खानेपानी तथा सरसफाई आयोजनाको अवलोकन भ्रमण तथा स्थानीय समुदायसँग अन्तर्क्रिया गर्नुभयो।
The tank is replenished. Nice and fresh.
उपाध्यक्ष नियुक्ति भएपछि पहिलो पटक नेपाल भ्रमणमा आउनुभएका उपाध्यक्ष हौरेउले स्थानीय समुदायसँग खानेपानी तथा सरसफाई आयोजना सञ्चालनका क्रममा पुर्याएको योगदानबारे छलफल गर्नुभएको थियो। अन्तर्क्रियाका क्रममा उहाँले समुदायका सदस्यहरूलाई आग्रह गर्नुभयो, तपाईहरूले अत्यन्तै कठिन र मेहनतका साथ गाउँमा खानेपानी तथा सरसफाई आयोजना सम्पन्न गरेको कुरा आफ्ना साना साना बालबालिकालाई बताउनु पर्दछ।
You have to teach the kids about your experience here for the last 10 years.
उपाध्यक्ष हौरेउले स्थानीय समुदायको घरको भान्सा र शौचालयमा गएर पानीको प्रयोग र सरसफाईको अवस्थाबारे जानकारी लिनुभएको थियो। स्वच्छ पानीको महत्व धेरै भएको हुँदा आफू नेपाल आउनासाथ खानेपानी तथा सरसफाई आयोजनाको स्थलगत अवलोकनमा आएको पनि उहाँले बताउनुभयो। 6 वर्षअघि सम्पन्न उक्त आयोजनाबाट 147 घरधुरीका 900 जनता लाभान्वित भएका छन्।
यो धारा बनाएको तपाईँहरूलाई कतिको खुसी लागेको छ?
धेरै खुसी नि, त्यो त अब पहिला नभएको र अहिले त भएको धेरै खुसी भएन।
खुसी त धेरै नै, अब टाढा जानु पर्दैन, समय बचत भयो, बच्चाहरू हेर्नु भयो, घरको काम पनि सिधियो, यताउति जानु पनि समयको बचत भयो नि।
अब पहिला अब कहाँ कहाँ कुर्नु पर्थ्यो पानी
हामी कहिलेकाहीँ त्यहाँ पानी एकाग्रीको समस्याले कहीँ जान पाइँदैन, बच्चाहरूलाई हेर्नुपर्छ, घरको खाना सुद्धा पकाउनलाई ढिला हुन्छ, बच्चाहरू स्कुलमा टाइममा जाँदैन।
होइन।
आयोजना आउनुअघि छालिङका जनता कुवाको प्रदूषित पानी पिउन बाध्य थिए भने त्यही पानीका लागि पनि कुवामा रात बिताउनु पर्ने बाध्यता थियो।
पहिला त यही पानी पनि राति राति कुर्नु पर्थ्यो, 2 बजे 3 बजेदेखि उठेर यहाँ कुर्न पर्ने नि,
कचौराले उभाउनु पर्थ्यो, जाँड उभाएको जस्तो के
कचौराले उभाएर यही पानी भाग कुदैन थियो।
के गर्नु, यत्रो कचौरा ल्याएर।
अहिले चाहिँ अब नपुग्दाखेरि अझ यही पनि पानी लानुपर्छ।
आदरणीय दर्शकवृन्द, यदि तपाईँ पढे लेखेको हुनुहुन्छ भने भविष्यमा के गर्ने योजना बनाउनु भएको छ? पक्कै तपाईको योजना हुन सक्छ कुनै राम्रो ठाउँमा जागिर खाने अथवा धेरै कमाई गर्न विदेश जाने। तर कृषि क्षेत्रमा आश्रित हाम्रो मुलुकमा कमैले मात्र सोच्छौँ होला आफ्नै गाउँठाउँमा कृषि पेसालाई अँगालेर व्यावसायिक बन्ने। यही सोचाइको उदाहरणको रूपमा स्थापना भएर सफल बनिरहेको पोखराको एक पोल्ट्री उद्योग र कास्की जिल्लाकै भलाम डाँडाखोरमा किसानहरूलाई समेटेर व्यावसायिक तरकारी खेतीमा संलग्न गराइरहेको एक सहकारी संस्थाको प्रसङ्ग आजको कार्यक्रममा प्रस्तुत गर्नेछौँ। 30 वर्ष अगाडि शिक्षित भएर पनि विदेश जाने अथवा जागिर खाने सोच नराखी कृषि पेसा अँगालेका चन्द्रकान्त बराल आज एक सफल उद्योगीका रूपमा परिचित छन्। उनको बराल फिड एन्ड पोल्ट्री उद्योगले पनि एक सफल व्यवसायको परिचय बनाएको छ। बराल फिड एन्ड पोल्ट्री उद्योगको प्रसङ्ग आजको कार्यक्रमको पहिलो प्रस्तुति।
नेपालको पश्चिमी पहाडी क्षेत्रमा रहेको कास्की जिल्ला प्राकृतिक रूपमा निकै सुन्दर यो जिल्ला प्रमुख पर्यटकीय स्थलको रूपमा परिचित छ। प्राकृतिक रूपमा सुन्दर पोखरामा आन्तरिक र बाह्य दुवै किसिमका पर्यटकहरूको सधैँ चहल पहल हुन्छ। जसका कारण यहाँको पर्यटन व्यवसायसँगै अन्य व्यवसायहरूले पनि फस्टाउने मौका पाएका छन्। यसरी व्यावसायिक रूपमा सफल हुने उद्योगहरूमध्ये पोखराको बिरौटामा रहेको बराल फिड इन्डस्ट्रिज पनि एक हो। पशुपन्छीका लागि आवश्यक गुणस्तरीय दाना उत्पादन र बिक्रीको काम गर्दै आएको यो उद्योग 21 वर्ष अगाडि स्थापना भएको थियो। पोखरा उपत्यकामा पशुपन्छीका लागि दैनिक 60 टन दानाको माग रहेको छ। यो उद्योगले दैनिक 30 टन दानाको मागलाई पूरा गरिरहेको छ।
जम्मा जम्मी पोखराको मार्केट भनेको 60 टनको, त्यो मध्ये 25 टन दाना हाम्रो छ। दिनको 25 देखि 30 टन दाना हाम्रो छ, 50% मार्केट हाम्रो छ पोखरामा।
उद्योगले गुणस्तरीय दाना उत्पादन गरेका कारण पोखरा वरपर मात्र नभई देशभरि नै बराल फिड इन्डस्ट्रिजबाट उत्पादित दानाको अत्याधिक माग हुँदै आएको छ।
अति राम्रो प्रभाव छ। थोरै समयमा थोरै दाना खाएर धेरै उत्पादन लिन सकिने किसानहरूलाई त्यो फाइदा छ र किसानहरूले हाम्रो दाना मन पराउँछन्। हाम्रो अरू कुनै गुणले होइन, हाम्रो सर्भिसले होइन, हाम्रो दाना राम्रो भएको कारणले नेपाल राज्यभरिका किसानहरूले हाम्रो दाना लानुहुन्छ।
कुखुराको दाना उत्पादनसँगै कुखुरा पालनलाई पनि निरन्तरता दिँदै आएको बराल फिड उद्योगले आफूले उत्पादन गरेको कुखुराको मासु बिक्रीको कामलाई पनि निरन्तरता दिँदै आएको थियो। तर बजारमा मासुको खपत सधैँ एकनास नहुने र बिक्री नभएको कुखुरा केही समयपछि खान योग्य नहुने कारण उत्पादन भएको मासुलाई सुरक्षित भण्डारण गरेर राख्न उद्योगले सिटी कोल्ड स्टोरको स्थापना गरी मासुको बिक्रीलाई निरन्तरता दियो। हाल यस सिटी कोल्ड स्टोरको पोखराकै विभिन्न स्थानहरूमा अन्य दुईवटा शाखाहरू पनि विस्तार भइसकेका छन्।
हाम्रो सिटी कोल्ड स्टोर नामक संस्था तिनवटा छन्, तिन ठाउँबाट आउटलेट हुन्छ। बसपारमा छ, चिप्लेढुङ्गामा छ, बिरौटामा छ। तिन ठाउँबाट सिटी कोल्ड स्टोर भनेर त्यहाँबाट चाहिँ काटेर टुक्र्याएर चाहिँ बिक्री गरिन्छ।
बराल फिड उद्योगले अहिले कुखुराको मासु प्रशोधन गरी गुणस्तरीय मासु उत्पादन गर्न र मासुका विभिन्न प्रकारहरू तयार गर्न फेवा मिट प्रोडक्ट्सको पनि स्थापना गरिसकेको छ।
हामीले यस फेवा मिट प्रडक्ट्स विगत 12 वर्षदेखि सञ्चालन गरेका छौँ। हाम्रो मेन यसको उद्देश्य भनेको मासु प्रशोधन तथा ससेज उत्पादन। हामीले ससेजहरू बजारमा पठाउँछौँ, मासुहरू प्रशोधन गरेर प्याकिङ मासुहरू हामीले बजारमा पठाउँछौँ। आम जनसमुदायको एउटा स्वास्थ्यलाई ध्यानमा राखेर हामीले स्वस्थकर मासु बजारमा पठाउने हेतुले पोखरामा पहिलो पटक मासु प्रशोधन केन्द्रको रूपमा हामीले यस फेवा मिट प्रडक्ट्स प्रणालीलाई हामीले बजारमा ल्याएका छौँ।
यी विभिन्न कोल्ड स्टोर र फेवा मिट प्रोडक्ट्सबाट मासिक 30,000 केजी कुखुराको मासु बिक्री हुँदै आएको छ।
पोखरा र यसका आसपासका क्षेत्रका उपभोक्ताहरूलाई स्वच्छ तथा गुणस्तरीय मासु उपलब्ध गराउने उद्देश्यले स्थापना भएको यस उद्योगले मासु प्रशोधन गर्ने अत्याधुनिक उपकरण र दक्ष कामदारहरूको अभावका कारण आफ्नो उद्देश्य अनुरूपका कामहरूलाई पूर्ण रूपमा अगाडि बढाउन भने सकेको थिएन। यही समयमा नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाको पूरक अनुदान सहयोगले उद्योगलाई आफ्नो उद्देश्य अनुसारको कामहरू पूरा गर्ने मौका मिलेको छ। बराल फिड उद्योगले आयोजनाको सहयोगमा मासु प्रशोधन र बिक्रीको 2 वर्षे उपआयोजना सञ्चालन गरेको छ। आधुनिक मेसिन तथा उपकरणको प्रयोग गरी स्वस्थ मासु तथा मासुजन्य पदार्थको उत्पादनमा वृद्धि गर्ने र उपआयोजनामा समावेश कामदार तथा कृषकहरूलाई विभिन्न किसिमका तालिमहरू प्रदान गरी दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्यले सञ्चालनमा आएको यस उपआयोजना हाल सफलतापूर्वक सम्पन्न भइसकेको छ। कुल 96,55,000 रुपैयाँ लागत खर्च भएको यस उपआयोजनामा 40 लाख रुपैयाँ व्यावसायिक कृषि तथा व्यापार आयोजनाले पूरक अनुदान सहयोग गरेको छ भने 56,55,000 रुपैयाँ बराल फिड उद्योगले बेहोरेको छ।
समय समयमा विभिन्न आधुनिक उपकरणहरू पनि परिवर्तन गर्दै आएको कुरा यहाँहरूलाई अवगत गराउन चाहन्छु। हाम्रो यस लक्ष्यलाई इँटा थप्ने काम पछिल्लो समयमा आएर नेपाल सरकार कृषि मन्त्रालय व्यवसाय कृषि तथा व्यापार आयोजना प्याटले गरेको छ।
उपआयोजनाको लक्ष्य अनुसार बराल फिड उद्योगले उद्योगमा कार्यरत कर्मचारी र कुखुरा पालन गर्ने किसानहरूलाई स्वदेशी एवं विदेशी विशेषज्ञहरूमार्फत फर्म सञ्चालन र क्षमता विकासका तालिमहरू दिएको छ।
स्वस्थ कुखुरा उत्पादनको लागि के गर्नुपर्ने, कति औषधि खुवाउनु पर्ने, कति समय एन्टिबायोटिक खुवाएको, कति समयमा मात्र कुखुरा बेच्न हुने, यी कुराहरू सबै कृषकहरूलाई जानकारी नहुन सक्छ। जानकारी भएकाहरूलाई त भइहाल्यो, नभएकाहरूलाई हामीले जानकारी गराउने, उहाँहरूलाई तालिम दिने, अझ राम्रो तरिकाले उहाँहरूले कुखुरा पालन गर्न सक्नुहोस् भन्ने हेतुले हामीले यो तालिम सञ्चालन गरेका हौँ।
यसका साथै उद्योगले उपआयोजनाका कामहरूमा पारदर्शिता कायम राख्न होर्डिङ बोर्ड राख्ने, सार्वजनिक सुनवाईका कार्यक्रमहरू गर्ने जस्ता क्रियाकलापहरू सञ्चालन गरेको छ।
केही प्रश्नहरू छन् भने यहाँहरूले आउन सक्नुहुनेछ।
त्यसले मलाई के दिन्छ, हामीलाई के दिन्छ?
अनि बाँकी काम सम्झौता भएपछि।
आज पाँचवटा प्याकको कार्यक्रम मध्येमा सबैभन्दा पहिला समयमै एउटा कार्यक्रमले सिद्धाउने एउटा पक्षमा अग्रसर भइरहेको पनि यही फेवा मिट प्रडक्ट बनेको सुन्न पाउँदा अहिले मात्रै नभएबाट इतिहासबाटै यो संस्था असाध्यै एउटा समय र मेहनतमा प्रतिबद्धबद्ध भएर लाग्ने एउटा संस्था मैले महसुस गरेको छु।
मासु प्रशोधन केन्द्रको आधुनिकीकरण तथा ल्याबको स्थापना गर्ने उपआयोजनाको उद्देश्य अनुसार उद्योगले मासु प्रशोधनका अत्याधुनिक उपकरणहरू जडान गरेर सुविधा सम्पन्न प्रशोधनशालाको पनि स्थापना गरिसकेको छ।
ल यता कुखुरा पानीमा तात्दै गरेको हुन्छ होइन। त्यसपछि चाहिँ त्यसमा प्रोसेसिङ गरेर त फेदर मेसिन भन्छ त्यसलाई होइन। त्यसले भुत्ल्याउने काम हुन्छ। भुत्ल्याउने काम भएपछि टेबलमा आइसकेपछि यसलाई प्रोसेसिङ गरेर सफा गर्ने काम हुन्छ।
अनि त्यसपछि लगेर कोल्ड स्टोरमा लगेर तपाईँको त्यसलाई चिस्याउने काम हुन्छ। अनि त्यसपछि फेरि प्रोसेसिङमा आउँछ कि।
ए, अनि त्यसलाई
प्रोसेसिङमा आइसकेपछि बिक्ने प्रडक्टहरू तयार हुन्छ।
यस प्रशोधन केन्द्रबाट उद्योगले अत्याधुनिक मेसिनहरू प्रयोग गरी उपआयोजना अवधिभरमा 84 मेट्रिक टन प्रशोधित मासु उत्पादन गरी बिक्री गरिसकेको छ। प्रशोधन केन्द्रको आधुनिकीकरणले उद्योगमा 37 जना कर्मचारीले प्रत्यक्ष रोजगारीको अवसर पनि पाएका छन्। उपआयोजना अवधिभरमा उद्योगले दिगो बजार व्यवस्थापनका लागि सरकारवालाहरूसँग समन्वय तथा सम्पर्क गरी बजार विस्तार गर्ने काम गरेको छ, जसका कारण उपआयोजनाको समाप्तिपछि पनि भविष्यमा सस्तो मूल्यमा गुणस्तरीय मासु उत्पादन गरी प्रतिस्पर्धात्मक बजारमा सहजै आफ्नो पहुँच विस्तार गर्ने र विदेशबाट आयात गरिने मासुजन्य पदार्थ स्वदेशमा नै उत्पादन गर्ने बृहत लक्ष्यका साथ बराल फिड उद्योगले आफ्ना कामहरूलाई निरन्तरता दिइरहेको छ।
निजी क्षेत्रबाट सञ्चालित यस्ता उद्योगहरूले व्यवसायलाई मात्र सफल बनाएका छैनन्। यस्ता उद्योगहरू देशकै आर्थिक विकासका धरोहर हुन्। कास्की जिल्लाकै अर्को प्रसङ्ग जोड्नेछौँ यो सानो विश्रामपछि। केही समय अगाडिसम्म परिवारका लागि मात्रै तरकारी खेती गर्ने कास्की भलाम डाँडाखोरका किसानहरू यतिखेर सहकारीको आर्थिक सहयोगले व्यावसायिक तरकारी खेती गरिरहेका छन्। यसबाट उनीहरूको आम्दानी पनि राम्रो भइरहेको छ। सहकारीको साथ पाएर व्यावसायिक तरकारी खेती गरिरहेका भलामका किसानहरूको सफल प्रसङ्ग अबको पालो।
यिनी हुन् कास्की भलाम डाँडाखोरका रेशम खत्री। शिक्षण पेसा र वैदेशिक रोजगारको अनुभव बटुलिसकेका रेशमले अहिले तरकारी खेतीलाई आफ्नो व्यावसायिक बाटो बनाएका छन्। रेशम अहिले 3वटा टनेलमा जैविक तरिकाबाट गोलभेडा खेती गरिरहेका छन् र यी टनेलहरूबाट उनी 6 महिनामा 1.5 लाख भन्दा बढीको आमदानी गर्छन्।
त्यो तिनवटा टनेलबाट मैले चाहिँ धेरै त होइन, 1 लाख रुपियाँ चाहिँ यहाँ 6 महिनामा 1 लाख रुपियाँ चाहिँ आम्दानी गरेँ। अब यसको चाहिँ गर्दाखेरि लगानी 50-60 हजार चाहिँ गरे पनि 40-50 हजार रुपियाँ 4-5 महिना 6 महिनामा चाहिँ आम्दानी भयो। त्यही हिसाबले चाहिँ 8-10वटा बनायो भने राम्रै किसिमको चाहिँ आम्दानी हुन्छ।
रेशमलाई गोलभेडा खेती सम्बन्धी प्राविधिक ज्ञान पनि छ। उनी गोलभेडा खेतीमा आइपर्ने हरेक समस्याहरूको समाधान आफै गर्छन्।
र सबैभन्दा चाहिँ गोडमेलालाई असर गर्ने किरा यो हो र यसले चाहिँ गोडमेलामा त्यो अन्डा पारिसकेपछि फल बनाइसकेपछि त्यो फलमा नै फल कुहिएर जान्छ, किराहरू पर्छन्। त्यसकारण यसलाई चाहिँ त्यो फुलमा बस्नुभन्दा पहिले नै यहाँ यसरी ट्र्याप राखिदियो भने, फुल फल्नुभन्दा पहिलेबाटै यहाँ ट्र्याप राखिदियो भने र यो भित्र चाहिँ एउटा त्यसैको गन्ध आउने भालेर पोथी हुन्छ र पोथीले हो अन्डा पार्ने र चाहिँ भालेको गन्ध आउने चाहिँ यहाँ एउटा चाहिँ दबाई हुन्छ। त्यो दबाई राखेर अनि त्यो कपासमा बेरेर अनि त्यो कपासमा चाहिँ मालाथिनको चाहिँ झोल हल्का चाहिँ हालिदिएपछि अनि त्यो भालेको गन्धले चाहिँ यो भित्र जान्छ र त्यो यो कपासमा छुने बित्तिकै यो चाहिँ यहाँ तल मर्छ।
त्यस्तै भलामकै अर्का व्यावसायिक किसान रामबहादुर खनाल, उनले भने तरकारी उत्पादनलाई भन्दा पनि तरकारीको उन्नत जातका बिरुवा उत्पादनलाई विशेष प्राथमिकता दिएका छन् रामबहादुरले गाउँमै सञ्चालित भलाम डाँडाखोर सहकारी संस्थाबाट अनुदान सहयोगमा तरकारीको उन्नत जातका बिउ बिजन पाएका छन्। उनले त्यही बिउबाट तरकारीका उन्नत जातका बिरुवाहरू उमारेर किसानहरूलाई 50% सहुलियतमा बिक्री गरिरहेका छन्।
सबै बिरुवाहरू मसँग उत्पादन हुने बिरुवाहरू 50% जस्तो अब यतिखेर काँक्रा, घिरमरा, लहरे बालीहरू सम्पूर्ण बजारमा 20 रुपियाँ एउटा पोली पर्ले 20 रुपियाँ पर्छ भने मसँग प्रत्येकलाई 10 रुपियाँदेखि त 15 रुपियाँभन्दा माथि गएको छैन। अझ धेरै अलि व्यवसाय रूपमा आउने किसानहरूलाई चाहिँ अझ 8 रुपियाँमा दिएको छु, मैले उपलब्ध गराएको छु किसानको अवस्था अनुसार।
भलाम सहकारीले रामबहादुरलाई आफ्नो नर्सरीमा सिँचाइ गर्नका लागि सिँचाइको व्यवस्था पनि गरिदिएको छ। रामबहादुरलाई उन्नत जातका बिरुवाहरू उत्पादन गर्ने प्राविधिक ज्ञान पनि छ। उनले त्यही प्राविधिक कुराहरू गाउँका अरू किसानहरूलाई पनि सिकाउने गरेका छन्।
नबुझेका किसानहरूलाई यो यस्तो तरिकाबाट जमाउनु सार्नुहोस्, यो व्यवस्थापन गर्नुहोस्, रोग किराको व्यवस्था यसरी गर्नुहोस् भन्ने कुराहरू पनि मैले किसानहरूलाई ज्ञान दिँदै आइरहेको छु।
अहिले उनी गोलभेडाका बिरुवाहरूलाई विभिन्न तरिकाबाट काटछाट गरेर पहिलेको तुलनामा भन्दा बढी उत्पादन गर्न सकिने बिरुवा तयार गर्ने प्रविधिलाई किसानहरूसम्म पुर्याउने तर्खरमा छन्। भलाम गाउँमा रेशम र रामबहादुर मात्र होइनन्, उनीहरू जस्ता अरू थुप्रै किसानहरूले भलाम डाँडाखोर सहकारी संस्थाको सहयोगमा मौसमी तथा बेमौसमी तरकारी खेती गरेर आफ्नो आर्थिक स्तरलाई सबल बनाइरहेका छन्।
साधारण खाले प्लास्टिककोबाट हामीले गरेको थियौँ, त्योबाट पनि 30,000 भयो नाफा भएर पनि हामीले खाएर नि उत्पादन लिएर हामीलाई त हौसला बढ्यो कि हौसला बढ्यो। अनि त्यो डाँडाखोर भलाम सहकारी संस्थाबाट उसपछि त हामीलाई त धेरै नै अहिले
अनि अहिले कति आम्दानी गर्नुहुन्छ टमाटरबाट?
अहिले आम्दानीमा खाएको लेखाजोखा हामीले गरेको छैनौँ, यताउता इष्टमित्रले दिएको गरेको छैन सर। अहिले हामीले 40-42 हजारको हाराहारीमा आइन्छ।
विक्रम सम्वत 2033 सालमा स्थापना भएर बचत र ऋणको कामसँगै सुपथ मूल्य पसल सञ्चालन गर्दै आएको यस भलाम डाँडाखोर सहकारी संस्थाले केही समय यता भने किसानहरूको आर्थिक स्तर सबल बनाउने उद्देश्यले व्यावसायिक तरकारी खेतीलाई प्राथमिकता दिएको छ।
यो हाम्रो सहकारी भनेको कृषिमा आधारित र उपभोक्तालाई सुविधा दिने खालको हाम्रो सहकारी हो।
सहकारीले पनि बचतको रूपमा आएको रकमलाई किसानहरूको सहजताका लागि स्थानीय स्तरमै उपयोग गरेको छ।
भलाम डाँडाखोरबाट उत्तम सर मार्फत हामीलाई सहयोग भयो। उहाँले सहयोग दिए, सहयोग उहाँ डाँडाखोरबाट पैसा दिएर सहयोगबाट हामीले तरकारी उत्पादन गर्यौँ।
अहिलेको अवस्थामा भलाम डाँडाखोर सहकारी संस्थाले सम्पूर्ण कृषकहरूको चाहिँ हित गरिरहेको छ र अहिले प्रशस्त अब हामीले, म एउटा लेखा सदस्य भएको नाताले हामीले ऋणमा पनि सहुलियत दरमा ऋण लिएर आउने र हामीले कृषकहरूलाई पनि सहुलियतमा दिने। पहिला 22% ब्याज थियो भने अहिले 13% करिब करिब झरेको छ ब्याजमा पनि।
यसरी आफ्नै पहलमा किसानहरूलाई व्यावसायिक रूपमा तरकारी उत्पादन गर्न सहयोग गरिरहेको सहकारीले अहिले सरकारको साथ पाएको छ। नेपाल सरकार कृषि विकास मन्त्रालय अन्तर्गतको व्यावसायिक कृषि तथा व्यापार आयोजनाले यस सहकारी संस्थालाई व्यावसायिक तरकारी उत्पादन गर्न पूरक अनुदान सहयोग गरेको छ। आयोजना र सहकारीको सहकार्यमा करिब 42 लाख जतिको खर्च लाग्ने मौसमी तथा बेमौसमी तरकारी उत्पादनको उपआयोजना सञ्चालन भएको छ। यस उपआयोजना सञ्चालनका लागि आयोजनाले 21.5 लाख भन्दा बढी खर्च गर्नेछ भने सहकारी संस्थाले 20.5 लाख भन्दा बढी खर्च गर्नेछ।
कृषि स्वावलम्बन कार्यक्रम कृषि क्रान्तिको लागि अग्रगामी भएर सक्रिय भएर यस संस्थाले प्याड कार्यक्रम नेपाल सरकारबाट प्राप्त पाएका छौँ, जसमा 41 लाख एकमुष्ट रकममा 21 लाख प्याडले दिने र 20 लाख चाहिँ संस्थाबाट बेहोर्ने उपभोक्ताबाट, अनुग्राहीबाट।
सहकारीले आयोजनाबाट आर्थिक सहयोग पाएपछि सरकारवालाहरू सबैलाई भेला गराएर उप आयोजनाले गर्ने क्रियाकलापहरू र उप आयोजना सञ्चालन गर्दा सहकारीले गर्ने आर्थिक गतिविधिहरू जानकारी गराएको छ। उप आयोजनाका क्रियाकलापहरूलाई पारदर्शी राख्न सम्पूर्ण गतिविधि सहितको होर्डिङ बोर्ड उप आयोजना स्थलमा राखिएको छ। हाल उप आयोजनामा संलग्न 80 जना किसानहरूलाई बेमौसमी तरकारी उत्पादनमा दक्ष बनाउन सहकारीले किसानहरूलाई तालिम दिएर उप आयोजनालाई अगाडि बढाएको छ। किसानहरूले पनि सहकारीले सञ्चालन गरेको उप आयोजनाको आर्थिक सहयोगमा केही रकमहरू थप गरेर काउली, बन्दा, गोलभेडा, मटरकोसा लगायतका विभिन्न मौसमी तथा बेमौसमी तरकारीहरू खेती गरिरहेका छन्। किसानहरूको बारीमा देखिएका यी प्लास्टिक पोखरीहरू आयोजनाकै सहयोगमा तयार भएका हुन्। सिँचाइका लागि पानीको अभाव खेपिरहेका किसानहरूलाई अहिले यी पोखरीहरूको सहयोगले सिँचाइ गर्न सहज भएको छ।
पानी पोखरी अहिले निर्माण गरिरहेको छु र पोखरी बनाएर चाहिँ अब आउने सिजनमा निकै राम्रो तरिकाले पोखरीबाटै सिँचाइ गरेर उत्पादन वृद्धि गर्ने मैले सोच बनाएको छु।
केही किसानहरूले भने पोखरीको पानीलाई बारीसम्म पुर्याउन थोपा सिँचाइ प्रणालीको पनि प्रयोग गरेका छन्। आयोजनाको सहयोगमा सहकारीले किसानहरूलाई टनेल निर्माण गर्न केही रकम उपलब्ध गराएपछि अहिले फलामका किसानहरूको बारीमा टनेलभित्र गरिएको बेमौसमी तरकारी खेती पनि प्रशस्तै देखिन्छन्।
यो प्याक्टको कार्यक्रम अन्तर्गत हामीले यो टुनेल टमाटरको व्यवसायको लागि टुनेल व्यवस्थापन गर्नको लागि हामीलाई चाहिँ सहुलियत पनि उपलब्ध भएको छ।
यसरी टनेलभित्र तरकारी खेती गर्दा तरकारी उत्पादनमा वृद्धि हुनुका साथै किसानहरूको आम्दानीमा पनि वृद्धि भएको छ।
टमाटर खेतीबाट 75-1 लाख जति फाइदा भयो है।
काउली बन्दाहरू बेचेर, काउली बन्दाबाट कस्तो छ?
काउली बन्दाबाट पनि त्यस्तै हजुरको 30-40 हजार जति फाइदा भयो।
किसानहरूलाई व्यावसायिक तरकारी खेतीमा सहयोग पुर्याइरहेको यो उपआयोजना 2 वर्षका लागि सञ्चालन हुनेछ। उप आयोजनामा संलग्न किसानहरूले सहकारी मार्फत विभिन्न कृषि औजार र उपकरणहरू पनि प्राप्त गर्नेछन्। हाल उप आयोजनाले 80 जना किसानहरूलाई समेटेर अगाडि बढिरहेकोमा उप आयोजना अवधिभित्रमा सहकारीले गाउँका 90 जना किसानहरूलाई समावेश गराई करिब 5 हेक्टर क्षेत्रफलमा तरकारी खेतीलाई विस्तार गराउनेछ र ती किसानहरूबाट वार्षिक 150 मेट्रिक टन भन्दा बढी तरकारी उत्पादन हुनेछ।
सिंचाईको अभाव र आधुनिक प्रविधिको ज्ञान नभएर व्यावसायिक रूपमा अगाडि बढ्न नसकेका भलामका किसानहरू यतिखेर सहकारीको सहयोगमा त्यही अभावलाई पूरा गरी व्यावसायिक रूपमा अगाडि बढ्न पाएकोमा निकै खुसी छन्। हाम्रो प्रस्तुति कार्यक्रम नेपाल टुडेमा यस्तै नयाँ र रोचक प्रसङ्ग प्रत्येक बुधबार साँझ 7 बजे र पुनः प्रसारण बिहिबार बिहान 11:30 बजे तपाई आदरणीय दर्शक सामु पस्कनेछौँ। हाम्रो यो कार्यक्रम इन्टरनेट मार्फत युट्युबमा पनि हेर्न सक्नुहुनेछ। The Nepal today type गर्नुहोस्, कार्यक्रमबाट आय आर्जनको बाटो खन्नुहोस्। हवस् त, आजलाई यति नै। यो कार्यक्रममा हामी तपाई दर्शक सामु आजको नेपालको यस्तै वास्तविकता र आवश्यकता राख्छौँ, जसले तपाई हाम्रो जीवनको गति र शैलीसँग सीधा सरोकार राखेको हुन्छ। तपाईसँग पनि कुनै यस्ता विषयहरू छन् भने हामीलाई सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 01 410 9734। अर्को हप्ता नयाँ विषयका साथ उपस्थित हुनेछौँ। तबसम्मको लागि नेपाल टुडे युनिट बिदा चाहन्छ। नमस्कार।